हेलो एभ्रिवान, लकडाउनको आज 48 49 हो कि 46 डे हो थाहा छैन। बाइक नि कति पछि चलाएको है। पेट्रोल ए एकछिन, सेट, मैले त पाइपै जोडेँ छैन यार। ए जोडे रहेछ, ठिक छ। स्टार्टै हुन्न कि बुलेट भन्ने बाइक। गर्मी चाहिँ अति नै बढिसकेछ। घरबाटै आज कति पछि निस्केको के, बाहिर निस्किने बित्तिकै पोल्ने घाम हुन थालेछ। बाइकहरूको वर्कसप पनि खुल्ला हुन थालेछ, मान्छेहरूको दोकानहरू हल्का फुल्का खुल्न थालेछ है। सो हल्का अफरोड छ होइन, यो बाटो मैले धेरै पटक देखाइसकेँ। ए यता काली खोलातिर गयो नि हुन्थ्यो यार, फेरि त्यहाँ नि पुलिसहरू हुन्छ क्या। एन्ड मेरो बाइकमा चाहिँ हावा अलिक कम कम रहेछ है, धेरै पछि चलाएर होला। मेरो पछाडिको टायरमा चाहिँ हावा गइहाल्छ। आज मस्त यहाँ डाँडामाथि उक्लेर पोखराको भ्यू हेर्दै चिल पारामा बसिन्छ। अनि हजुरहरूको चाहिँ लकडाउन कस्तो चल्दैछ त, के गरेर बितिरहेछ दिनहरू, कमेन्ट गर्नु होइन। मैले कमेन्टहरू पढ्छु सब। पन्चेट भयो जस्तो फिल भएछ यार। ओ बाइक चलाउनै बिर्सेँ मैले। यस्तो घत्राङ घोत्रुङ बाटोमा लोट्यो भने बिजोग हुन्छ। के भएछ मलाई आज बाइक घुम्टी घुमाउनै सकेको छैन यार। पसिना पसिना भइसक्यो यार हेलमेटमा। त्यो एक्सिलेटर चाहिँ डेन्जरै सफ्ट भएछ है। बाइकको रिभ्यू गर्नु लाग्छस् क्या हो? अँ बाइक होइन नि दाजु, घार्मी डाँडा उक्लिन लाग्यो नि। This is Gharmi डाँडा है, घार्मी डाँडा। लोरीहरू त आएको छैन त यार। कति धेरै पछि केटाहरूलाई नि भेटेको के है। लकडाउनको ट्याक्क अघिल्लो दिनमा भेटेको थियो क्या। अँ अघिल्लो दिनमा भेटेको थियो, भोलिपल्ट एउटा भिडियो बनाउने भन्ने सोच थियो, पछि त लकडाउन, अनि त्यो पछि बल्ल डाइरेक्ट आज भेटेको के केटाहरूलाई नि। सबको दारी जुङ्गा बलाहा गोरा गोरा भछन् होइन। यहाँ पुलिस नहोला नि है।
यो त घार्मी डाँडा होइन, ढिकी डाँडा भनेको त हामी ढिकी डाँडा जाने भनेको होइन त।
अँ के अरे ढिक्की डाँडा उति हो क्या, उति हो।
यहीँबाट जाने ढिकी डाँडा।
अँ
साले त अमृत खाना त्यो हुक्का बनाउने मान्छेले यो ल्याएको पन्जान ल्याएको।
सो हामी चाहिँ यहाँ खानेकुरा किनेर अब चाहिँ उहाँ ढिक्की डाँडा जाँदैछौँ है, किनकि त्यहाँ पसल एउटा मात्र छ। एन्ड खानेकुरा नि त्यस्तो धेरै पाउन्न कि त्यहाँ, पाउन पनि सक्छ नपाउन पनि सक्छ। सो यहीँबाट हामी यसो चाउचाउ पानी कोक सोकहरू लिएर अब ढिक्की डाँडा माथि बसेर चिल हानेर बस्ने। पानी पर्ला जस्तो यार, पानी नपरे हुन्थ्यो।
3जना, 3टा बाइक, 4 5जना लकडाउनबाट भाग्दै। ओए यो टाइटल पो खतरा होला जस्तो यार है। लकडाउनमा 3टा बाइक 4जना मान्छे भाग्दै फेला पारिएको छ। पानी पर्ला जस्तो भइसक्यो एन्ड हजुरहरूलाई थाहै होला है, आजकल 3-4 बजेपछि अन्धकार हुन्छ, पानी पर्न थाल्छ। यस्तो हिँड्न डुल्न लङ राइड गर्न चाहिँ जाडो महिना हो पर्फेक्ट होइन। गर्मीमा चाहिँ पानीले लास्ट सताउँछ अताउँछ, डिस्टर्ब गर्छ। सो यदि हजुरहरू कतै लङ राइडको लागि प्लानिङ गर्दै हुन्छ भने चाहिँ सधैँ जाडो महिनामा गर्नु, पानी सानी पर्दैन होइन, ढुक्क। अनि क्यामेरा आफ्नो ग्याजेटहरू नि भिज्दैन, आफू नि भिज्दैन। पोखरा पोखरा बेबी। धेरै पछि यस्तो सिनेरी देख्न पाएको यार, यस्तो भ्यू देख्न पाएको। कति मान्छे चाहिँ यो लकडाउनको मौकामा धेरै ठाउँमा होइन हिँड्दै हिँड्दै जानुभएको छ होइन, गाडी चलाउनु हुँदैन भनेर गाइजहरू जङ्गल जङ्गल हिँडेको पनि देखिरहेको छु मैले। जङ्गल जङ्गल हिँड्दै एउटा डाँडाबाट अर्को। पानी पऱ्यो भने ध्वस्तै हुन्छ अरे बाटो। आजकल त म कहिले उठ्दिनँ यार 6-7 बजे, सधैँ उठ्ने भनेको 9 बजे हो। अल्छी नि अल्छी को ड्याङ भइसक्यो ड्याङ। सधैँ बिहान उठ्यो होइन, अनि युट्युब खोल्छु, युट्युब खोल्न साथ पुरा पब्जीको भिडियोहरू आउँछ क्या आजकल होइन। यो लकडाउन सुरु भएबाट अनि लकडाउनको अनि ट्याक्क पब्जीको भिडियोहरू आउँछ, अनि टाइटल नि फेरि खतरा खतरा हुन्छ क्या, अनि हेरौँ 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 हुन्छ होइन, अनि हेरिदिइहाल्छु है। अनि हेर्दा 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 कहाँबाट कहाँ पुगिन्छ, अनि फेरि आफू पनि खेल्न थालिन्छ पब्जी है। अनि 1-2 बजीसँग पब्जी हान्यो, अनि त्यो पछि चाहिँ हेलो भइस ओए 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 हेलो भनेछ है गाइस। अनि पब्जी हान्यो 1-2 बजीसम्म, अनि बल्ल खाना खायो, अनि खाजा चाहिँ त्यही 4-5 बजे खाइन्छ, नत्र त्यही खानै खाजा हुन्छ होइन कहिलेकाहीँ। यहाँ त बाटो यस्तो बनाएर रहेछ, अनि उयो बाटो, अनि पब्जी खेल्यो, खाना खायो, अनि फेरि यसो फोन चलायो, फेसबुक खोल्यो होइन, इन्स्टा, मेरो इन्स्टा चाहिँ प्रशान्त पिपी छ, do follow me होइन इन्स्टाग्राममा। यसको बाइक होइन लास्टै गनायो कि त्यो क्लच प्लेट गएको बेला गनाउँछ नि त, त्यो एकदम लङ राइडमा जाने बेला ओह्रालो ओह्रालोको बाटो गनाउँछ त बाइक, त्यस्तै गनाइरहेको छ लोरेको चाहिँ। आमामा कडा बास्ना यार, कडा छ। ल ल ल गर्दैमा जे होस् घरतिर डाँडा काँडा भएकोलाई हेभी फाइदा के, हिँडेर गयो नि भयो, बाइक चलाउनु मन लाग्यो भने बाइकमा गयो नि भयो होइन, फाइदा छ। जे होस् पोखरामा बस्ने मान्छेलाई त घरकै छेउमा जसको नै डाँडा काँडा हुन्छ है। यहाँ त बाटै उस गरिदिएछ नि त, बाटै काट्दैछ यार, बाटो काट्दैछ के। अँ यहाँबाट माथि जानु मिल्थ्यो कि बाइकमा। वहीँसम्म लानु मिल्थ्यो यार।
ल म त।
छिर्ला नि, मोटे पनि सक्दैन।
हामी हल्का यता।
सो हामी चाहिँ यहाँ ढिक्की डाँडामा यसो हुक्का सुक्का चिल हान्दै,
उयो त हुक्का हुक्का खाएको नराखे।
कहाँ राख्ने हो?
त्यही त हो नि राख्ने।
मेरो नराख, यिनीहरूको राख्नु।
डाँडामा बसेर हुक्का तानेको कस्तो मजा आउँछ भन्दै त, कसैले तानेन होला, सब घरमा बसेर हेर्छ अब लकडाउनको बेला।
लकडाउनको बेला है। देखान अझ
कतिले सराप्ने हो यार,
किन सराप्ने हो र,
लकडाउनमा घुम्यो भने त।
घरै यहीँ त हो, यहीँ हो।
अलि सराप्ने भनेको चाहिँ बिरौटाको मान्छेलाई हो कि उहाँदेखि टाँसेर यहाँसम्म।
लोरे हड्डी मोटे। हामी ट्याक्क लकडाउनको अघिल्लो दिनमा भेटेको थियौँ कि है, डाइरेक्ट। अनि बल्ल आज भेट भयो है।
आज
अनि हामीसँग खानेकुरा पनि छ, खानेकुरा यसो खाइयो।
यो खाइन्न यो,
We are rich भन्।
We are ultra
यो चाहिँ ऊ भन्।
We are होइन, his rich है।
कुरकुरे खाइन्न, खाइन्न के खाइ खाने होइन भाइ, कुरकुरे खाने हो।
कुरकुरे
लो।
आऊ आऊ
ए लामो छ र भाइ, लो।
ल भाइ, मजा गर, रमाइलो गर। सो अब चाहिँ हामी निस्किँदैछौँ। पानी पनि पर्न लाग्यो है।
अनि पनि पर्नु लाग्यो।
हड्डी कस्तो लागिरहेको छ त नि, यत्रो दिनपछि बल्ल निस्किन पाइस्।
ल म थोरै थोरै निस्किरहेको यार, यताउति हिँडिरहेको, तर
ए हड्डीलाई कसले रोक्न सक्छ होइन? अरे हजुर,
आज यहाँ बस्नु चाहिँ रमाइलो।
अँ
भेट्यो केटाहरू है।
धेरै पछि नि यार। अनि तैँले के गरेस् त नि दिउँसोभर अरू दिन?
म त सुत्दिन्छु यार।
सुत्दिन्छु। ए अँ त नि, तँ त बेलुकाभरि उठ्ने, रात बिहानभरि सुत्ने होइन र त?
त्यही हो, 6 बजी सुत्छु आज बिहान 6 बजी सुतेको।
अनि आज कसरी उठिस् त अहिले?
आज गाउँले फोन हान्यो अनि घर आइसक्यो थियो है।
अँ
अनि खाना खाएर झर्छु भन्यो।
अँ
अनि एकछिन त ल त्यसो भए म एकछिन कुन कुन होटल खुल्ला हेरेर आउँछु भनेको गएँ।
अँ
म झ्यापझुप खाना खाएर झरिआएको।
ए
कुनै पनि रहन्छ।
त्यही त। सो आजकल चाहिँ है मान्छेहरू रातभरि उठ्ने, बिहान दिउँसोभरि सुत्ने गर्ने धेरै भछन्।
सबैको त्यही होला प्रायः
अँ धेरैको, तर मान्छेहरूले यार सधैँ एक्सिडेन्ट भएको मात्रै हेर्ने भयो क्या।
है।
ओ म्याच यता गयो यार।
बाल छैन है।
होइन, यस्तो अफरोडमा चाहिँ बाइक जता गयो त्यतै हल्का जान दिनुपर्छ क्या, त्यतै जान दिएर कन्ट्रोल गर्नुपर्छ। तर राइडरलाई सिकाउनुपर्छ यस्तो कुरा।
अपलोड।
पुलिसको गाडी रहेछ त्यहाँ है केटाहरू। म चाहिँ माथि गएँ है। पुलिस सब आफ्नो बाटो झ्यापझुप जानु पऱ्यो क्या त्यहाँ पुलिसको भ्यान भएर। सो आज चाहिँ यसै हल्का लकडाउनको बेला निस्कियौँ एन्ड जाने ठाउँ कतै टाढा टाढा पनि जानु भएन होइन, सधैँ गइरहेको ठाउँ अलि बब्बाल ठाउँ भनेको त्यही थियो। सो हामी त्यहाँ गयौँ, ढिक्की डाँडा घार्मी डाँडा हुँदै। अनि लकडाउनको के के भइरहेछ, मान्छेहरूको चहल पहल कतिको छ सब देखियो होइन। सो नर्मल स्याटरडे हुन्छ नि, स्याटरडेको दिनहरू जस्तै भइरहेछ अहिले चाहिँ। सो बच्चाहरू किन यसरी बाटोबाट हिँडेको। सो आजको लागि चाहिँ यति नै। And if you are new to this channel, please do like, share, subscribe अनि बेल आइकन पनि थिचिदिनु होला है। भिडियोहरू आउँदैछ अरूहरू नै। सो आजको लागि यति नै, bye bye, see you next vlog, boom.